कार्यक्रम संवादवाणीमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजे हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीको साथै रेडियो उपत्यकाको फेसबुक पेज लगन गरेर या युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। मुलुक यति बेला कोभिड-19 को चपेटामा परेको छ। मुलुक मात्र होइन, विश्व नै यति बेला चपेटामा छ। तर नेपाली नागरिकहरू अझ असहज स्थितिमा छन्। सबै नागरिकले आफ्नो परीक्षण गराउन पाएका छैनन्, संक्रमण भए नभएको थाहा पाउन पाएका छैनन् भने जसलाई संक्रमण भएको छ उसले अस्पतालमा गएर उपचार पाउने अवस्था छैन र अधिकांश नागरिक अहिले पनि घरमै आइसोलेसनमा बसिराखेका छन्। पछिल्लो आँकडा सरकारी आँकडालाई मात्रै मान्ने हो भने पनि 75,000 भन्दा बढी मानिस अहिले घरमै आइसोलेसनमा छन्। यद्यपि पछिल्लो समय संक्रमण केही कम भएको र संक्रमितहरूको मृत्यु हुने संख्या केही कम भएको सरकारी आँकडाले देखाएको छ। यो कति तथ्य छ, यो आफ्नो ठाउँमा छ। त्यसको अर्को पक्ष छ, मानिसहरू घरमै बसिरहँदा र आफ्नो पेसा व्यवसाय सञ्चालन गर्न नपाउँदा मानसिक समस्यामा पर्न थालेका छन् र यो मानसिक समस्याले मानिसलाई आत्महत्याको स्थितिसम्म पुर्याएका खबरहरू पनि हामी पढ्न, सुन्न, हेर्न पाइरहेका छौँ। र पछिल्लो समय एउटा समाचार आएको छ, कलाकर्मीहरू जो रङ्गमञ्चमा मात्र होइन, आफ्नो गीत सङ्गीतको माध्यमबाट आफ्नो पेसा व्यवसाय गरिरहेका, आफ्नो जीवन निर्वाह गरिरहेका कलाकर्मीहरू मध्ये 1.5 महिनाको अवधिमा झन्डै 25 कलाकारले आत्महत्या गरेका छन्। अघिल्लो वर्षबाट सुरु भएको यो कोभिड-19 को प्रकोपमा 279 आत्महत्याका रहेको जानकारी पनि विश्वास नेपाल नामको संस्थाले दिएको छ। र भनिन्छ यसरी आफ्नो जीवनयापन गर्नेहरूको सङ्ख्या, कलाकर्ममा लागेर जीवनयापन गर्नेहरूको सङ्ख्या 8 लाखको हाराहारीमा छ। मानिसहरू यसरी बसिरहँदा जुन पीडा भोगिराखेका छन् र कला क्षेत्रको समस्या के छ र यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आजको संवादमा हामी नेपाल सांस्कृतिक सङ्घका अध्यक्ष तीर्थ थापासँग कुराकानी गर्छौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, नमस्कार, एकदम धन्यवाद मलाई मौका दिनुभयो सांस्कृतिक सङ्घको तर्फबाट। पहिला त म यो कोभिडबाट पीडित भएर मृत्युवरण गर्नुहुने सम्पूर्ण नेपालीहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सँगसँगै जति पनि यस रोगबाट पीडित हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु। हजुर।
तीर्थजी, मैले जस्तो अलिकति आज तपाईँसँग कलाकर्म क्षेत्रकै कुरामा केन्द्रित भएर कुराकानी गर्नेछु म। अहिले कोभिडको समस्या जुन खालको छ, देखा परेको छ, कला क्षेत्र कति प्रभावित भएको छ, कुन ढङ्गबाट प्रभावित भएको छ?
होइन, यस्तो छ सुरेशजी, कलाकारहरू, अधिकांश कलाकारहरू विशेष गरेर गीत गाउने, नाच्ने कलाकारहरू, बजाउने कलाकारहरू, यी एकदमै लोवर लेभलका प्राय जसो नेपालका चाहिँ कलाकारहरूमा जस्तो गाउँबाट सहरमा आएर अब कोही कोही दोहोरीमा गीत गाएर, कसैले बाजा बजाएर, अब सिनेमामा काम गर्नेहरू छन्, अब स्पट बोयदेखि लिएर लाइटम्यानहरू सबै अधिकांश कलाकारहरू त्यसमा अधिकांश इन्भल्भ छन्। अब यिनीहरूको कस्तो छ भने आर्थिक स्थिति पनि त्यति राम्रो हुँदैन, जति प्रत्येक दिन कमाएर खानुपर्ने अवस्थाहरू छ सबै अधिकांशको। त्यसले गर्दाखेरि यो एक वर्ष अगाडिदेखि गत चैत्र 11 गतेदेखि जुन प्रकारको प्रभाव पर्यो मुलुकमा, कोभिड संसारैभरि भनौँ, अब हाम्रो जस्तो देशमा त झन् कति प्रभाव पर्यो होला यो गरिब कमजोर एउटा लेबरहरूको लागि त। यो प्रभाव चाहिँ नि पछिल्लो चरणमा पनि सुधार हुन सकेन। र अहिले आएर कलाकारहरूलाई यति समस्या छ, अब कहाँ के गर्ने, या त गिटी फुटाउन जानु पर्यो या अब विदेश जाने सम्भावना पनि छैन, खेती किसान गर्ने जग्गा जमिन छैन। यो प्रकारको समस्याले कलाकारहरू, अधिकांश कलाकारहरू स्रष्टाहरू चाहिँ अहिले ठुलो मारमा परिरहेका छ। अब यसको लागि न हामीले सामाजिक अभियन्ताको रूपमा अथवा चाहिँ विभिन्न सहयोग दिएर प्रदान गर्न सकेका छौँ। अब आपसमा साधारण उठाएर सहयोग गर्ने त्यो अर्को कुरा भयो। राज्यले त कलाकार क्षेत्र भनेपछि अब यसको कुनै भोक प्यासै हुँदैन भन्ने किसिमको सोच छ राज्यलाई। त्यसमाथि पनि जिम्मेवार राजनीतिक पार्टीहरूबाट पनि कलाकारको समस्याप्रति त्यति ध्यान दिए जस्तो लाग्दैन। अब यो विकराल अवस्था सिर्जना भएको छ। भर्खर यहाँले 8 लाख भन्नुभयो, यसमा इन्भल्भ छ र यसमा 8 होइन, कम्तीमा पनि 20-22 लाख प्रत्यक्ष अप्रत्यक्ष संलग्न छ। यसको असर त झन् करोड के अरे तपाईँको पचासौँ लाखमा पुग्छ। तपाईँको 20-22 लाख व्यक्तिहरू यसमा इन्भल्भ छन् र यसको अप्रत्यक्ष प्रभाव त तपाईँको झन् झन् 50-60 लाखमै पर्छ। किनभने एउटा परिवार हुन्छ, यसको कम्तीमा पनि एकजनाको परिवारमा 2 जना 3 जना 4 जना यसमा पनि हुनसक्छ। बाबुआमा, छोराछोरी, श्रीमती पाल्नुपर्ने अवस्थाहरू छ र विकराल छ एकदमै।
तपाईँको अलिकति सेटिङ मिलाउनु पर्ने भयो तीर्थजी, माथि चस्माभन्दा माथिको भाग आएको छैन तपाईँ।
ए हस्, म बस्छु।
हजुर, अलिकति मिलाइदिनु। हजुर, फेरि यो कला क्षेत्रको मान्छे क्यामेरै मिलाउँदो रहन्छ भन्यो भने अलि असजिलो
हो, माथि ठिक छ।
हजुर, ठिक छ अहिले। अब जस्तो यो त पछिल्लो समय मात्रै तपाईँले भन्नुभयो गिट्टी कुट्ने पनि अवसर छैन, किनभने राज्यले निषेधाज्ञा जारी गरेको छ, सबै कामहरू ठप्प भएको छ र 1.5 महिनादेखि मान्छेहरू घरमा लकडाउनमा बसिराखेको छ, निषेधाज्ञामा बसिराखेको छ। भनेपछि उसको मनोविज्ञानलाई कसरी पढ्ने, कसरी हेर्ने?
अब यस्तो छ तपाईँको, मैले देखेको अब पहिलो कुरो त यसमा सजगता अपनाउन नसक्ने अब अलिकति बौद्धिक अथवा जिम्मेवार हामी जस्तो व्यक्तिहरूले पनि यसमा सिरियसली अगाडि बढ्न सकेका छैनौँ। अब जसले बुझेको छ, जसले जानेको छ, जसले देखेको छ, जसमा केही छ, बिहान बेलुकाको समस्यालाई 1 महिना, 2 महिना, 4 महिना, 1 वर्ष धान्न सक्ने अवस्था भएका संस्थाहरू पनि छौँ हामी। संस्थागत रूपमा पनि हामी यसमा क्रियाशील छौँ। अब यी यति ठुलो विकराल अवस्थाको लागि अब केही न केही राहत हुन सक्ने, केही न केही त्यसको लागि चाहिँ सहजता अपनाउन सक्ने वातावरण सिर्जना हामीले गर्न सकेका छैनौँ। यसको लागि के भने संस्थागत कामहरू केही पनि हुँदैन। अब हामी व्यक्तिले सहयोग गर्न सक्ने अवस्था पनि छैन, काम दिन सक्ने त कुरै भएन। अब जो पीडित छ तिनीहरू बोल्न सक्ने अवस्था छैन। हेर्नुहोस् है, उनीहरूको कहीँ बोली बिक्दैन। त्यो समूह ठुलो छ तर बोली बिक्दैन, अगाडि आएर केही भन्न हिम्मत हुँदैन। अब एकजना आएर भनेर साध्य होइन, सक्दैन। यो अवस्थाहरू छ। यसलाई चाहिँ हामीले कहीँबाट पनि संस्थागत रूपमा, अब म सानो एउटा चाहिँ नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताको हैसियतले, एउटा संस्थागत एउटा शुभेच्छुक संस्थाको सभापतिको हैसियतले मैले पार्टीभित्र पनि यी कुरा राख्ने अवसर पाएको छु। कम्तीमा नेपाली काङ्ग्रेस जस्तो पार्टीले अब अहिलेको अवस्थामा सांस्कृतिक क्षेत्र अथवा कलाकार क्षेत्रलाई पनि यिनीहरूको पनि पेट हुन्छ, यिनीहरूको पनि समस्या समाधानको लागि कहाँ के गर्न सकिन्छ भन्ने किसिमको पहल, बोलिदिने काम पनि, बोलाउने काम पनि हामीले गराउन सकेनौँ, बोलिदिने काम त कुरै भए। यो अवस्थाहरू छ सुरेशजी। अब यसको विकल्पहरू के गर्न सकिन्छ, यसलाई समाधान गर्न सक्ने उपायहरू के भन्ने कुराहरू राज्यले दिने कुरा बाहेक अथवा कसैले अब जस्तो अब तपाईँले देखिरहनु भएको छ, यति पीडा अहिले इन्द्रेणी भन्ने कार्यक्रम छ हाम्रो कृष्ण कणेलले चलाइराखेको छ, चल्नु भएको छ। अब म त्यहाँबाट हेर्छु, हाम्रो फोन पनि हुन्छ, उहाँले केही कुराहरू गर्नुभएको छ वास्तवमा। अब विदेशमा बसेका साथीहरूसँग पैसा उठाएर हुन्छ कि अब यहाँ उठाएर हुन्छ कि अब यो कलाकारको क्षेत्रमा आफ्नै घर घरमा गएर उहाँले गर्नुभएको छ, एकजनाले गरेर हुनेवाला पनि छैन। यो त नीतिगत रूपमै, संस्थागत रूपमै, व्यवस्थित रूपमै गर्न सक्यो भने मात्रै यसको समाधान हुनेको। अब काम दिने कुरामा अब तपाईँ सिनेमा बनाउन सकिँदैन, सिनेमा हल चलाएको छैन, गीत रेकर्डिङ गर्ने ठाउँ स्थान छैन, त्यो लगेर बजारमा कहाँ बेच्ने, बजाउने ठाउँ कहाँ हो, अब दोहोरीमा बजाउने कुरा त्यो पनि भएन भने अब यो विकराल अवस्थाहरू छ। यसको समाधान गर्न कसरी सकिन्छ? अब यो संस्थागत नीतिगत रूपमै पार्टीले अथवा राज्यले नगरिकन केही समाधान होला जस्तो चाहिँ मलाई लाग्दैन। यो झन् बढ्दो छ।
म यो पार्टमा आउँछु राज्यको संस्थाहरूको भूमिकाको विषयमा। त्योभन्दा अगाडि जति पनि यो आत्महत्याको घटनाहरू सुनिराखिएको छ नि, तपाईँले सुन्दै गर्दा तपाईँको नलेजमा चाहिँ यो बिल्कुल जीवनयापनको समस्यासँग जोडिएको प्रश्न हो, त्यसकारण उहाँहरूले आत्महत्या गरिराख्नु भएको छ?
होइन, एकदमै म तपाईँलाई यसमा निर्धक्कसम्म भन्न सक्छु, जति पनि आत्महत्या गरिराखेका छन्, अब केही त कुरा नगरौँ, केही व्यवहारिक कुराले पनि अथवा आफ्नो पारिवारिक कुराले पनि, विभिन्न चाहिँ अब व्यक्तिगत कुराले पनि गएको, तर अहिलेको अवस्था भनेको यो कलाकार जो पनि जति 25 कति 30 जना चाहिँ मृत्यु भएको कुराहरू आइराखेको छ, यो टोटल तपाईँको चाहिँ यो जीवनयापनकै समस्या, परिवारलाई अथवा बच्चालाई केही दिन नसक्ने अवस्थाले नै मर्नु परेको छ, आत्महत्या गरिराख्नु परेको छ। यसमा अरू कुनै शङ्का गर्नुपर्ने ठाउँै छैन। एकदमै काम नभएर अब मैले के गरेँ, मैले परिवार कसरी लाएँ, म एक्लैले त जे पनि गरौँला, तर परिवार कसरी लाएँ, उसको अर्को विकल्प छैन भनेपछि त्यस्तो विकल्प नभएका र जीवनयापनैमै समस्या भएको व्यक्तिहरूलाई अधिकांश त्यो 25 जनामा मलाई लाग्छ 17-18 जना जीवनयापनकै कारणले नै मृत्युवरण गरेका छन्।
अर्कोतिर जस्तो व्यवसाय गर्ने मान्छे त अब कला क्षेत्रमा जस्तो अहिले फिल्म चलेको छैन, तपाईँले भन्नुभयो सिनेमा हलहरू बन्द छन् किनभने मान्छे सिनेमा हलमा जाने प्रश्नै छैन। जो होटल रेस्टुरेन्टमा गएर गीत गाएर म्युजिक बजाएर चाहिँ जीवनयापन गर्ने होटलहरू बन्द छन् होइन, त्यो एउटा पाटो छ। अर्को चाहिँ लगानीका कुराले पनि मान्छेले आत्महत्या गरेको पाइन्छ नि, जस्तो कुनै तपाईँ बनाउन लाग्यो, लगानी गरेको हुन्छ, फिल्म चल्ने अवस्था रहँदैन।
त्यो पनि तपाईँले अब बडा राम्रो प्रश्न उठाउनुभयो अथवा यो विषय उठाउनु भएको छ। तपाईँको खाना नपाएर मात्रै भन्दा पनि मैले जुन लगानी तपाईँले भनिहाल्नुभयो, अब एउटा गीत रेकर्डिङ गर्यो, श्रीमती गहना ल्याएर चाहिँ झरोटी राखेर अथवा बेचेर अथवा भएको सानो सम्पत्ति बेचेर चाहिँ एउटा एल्बम बनाउँछ। अब एल्बम चल्ने अब अवस्था छैन, सिनेमा त कुरै छाडिदिनुहोस्, अब 1.5 वर्ष भइसक्यो झन् झन् अब यो पिरियडमा त कुनै पनि लगानी नै, जसले लगानी गर्यो त्यो पनि अब ब्याज तिर्नु पऱ्यो, ब्याङ्कको लोन हुनसक्छ। सिनेमामा तपाईँको तर धन अहिले करोड नागेको छ, करोडै लागिसक्यो नि। साधारण सिनेमा बनाउनु पनि एउटा इन्भेस्टरलाई तपाईँको 1 करोडभन्दा बढी लगानी गर्नुपर्छ। अब यो अवस्थामा 1.5-1.5 वर्षसम्म सिनेमा चलाउन नपाउँदा, 1.5-1.5 वर्षसम्म आफ्नो लगानी उपर चाहिँ कुनै अब त्यसको चाहिँ सुरक्षा कुनै ग्यारेन्टी नहुँदा मान्छे अब जान्छ, उपाय छैन, के गर्ने, जग्गा छैन, ल ब्याङ्कमा राखेको हुन्छ ब्याज अथवा कोही साउसँग दिएको छ। यहाँ त अधिकांश सिनेमा मेकरहरू अथवा चाहिँ तपाईँको यो एल्बम बनाउनेहरू, सुटिङ गर्नेहरूमा तपाईँको घरकै जग्गा मात्रै होइन कि विभिन्न साथीहरूसँग ब्याजमा पैसा लिएर पनि काम गर्छ। अब यो बाध्यता छ, ब्याङ्कले त सितिमिति अब सिनेमामा त्यति राम्रोसँग लगानी गर्दैन, अनि यो चर्को ब्याजमा सिनेमामा लगानी गरेका छन्, चर्को ब्याजमा तपाईँको एल्बम बनाउन थालेका छन्, चर्को ब्याजमा तपाईँको सुटिङका चाहिँ अब सामानहरू किनेका छन्, इक्विपमेन्टहरू किनिरहेको छ, सारा चाहिँ सामान किनेर ल्याएर जुन थन्किएर बसेको छ, डेढा भाडा तिर्नु पऱ्यो, भाडा त तिर्नु पऱ्यो नि सामान राखेको ठाउँमा। त्यसले गर्दा यी समस्याहरू पनि यसभित्र आत्महत्याका चाहिँ एउटा चाहिँ स्टोरीमा पर्छ।
अब यो खालको समस्या एउटा व्यक्तिले भोग्दै गर्दाखेरि व्यक्ति त एउटा राज्य संरक्षित हो नि त, होइन? राज्यले नागरिकको संरक्षण गर्नु उसको दायित्व हुन्छ, होइन? हामी राज्य नभएको त होइन कि हामी राज्यताको अनुभूति गरिराखेका हौँ यति बेला?
होइन, राज्यसँग त अब के भन्नु सुरेशजी, अब राज्यले त वास्तवमै उसले आफ्नो कुर्सीभन्दा बाहेक त सोचेकै छैन। आज मलाई लाग्छ, मैले अब जानेको छु कि छैन मलाई थाहा छैन, राज्य कहिले पनि गरिब होइन। राज्यको सबभन्दा ठुलो दायित्व, पहिलो दायित्व भनेको त्यो राज्यभित्र रहेको जनताको सुरक्षा गर्ने हो, संरक्षण गर्ने, उसको चाहिँ जीवधनको सुरक्षा गर्ने। आज राज्यलाई कुनै पनि नागरिक मर्दाखेरिको समस्या छैन। आज के कोभिडको भ्याक्सिन ल्याउन सक्दैन? यो असम्भव छ, असम्भव कुरा हो, हुनै सक्दैन। उसले आफ्नो कुर्सी बचाउनको लागि मलाई जहाँसम्म लाग्छ राज्यले चाहेर पनि अथवा आउन खोजेको चिजलाई पनि रोकिरहेको छ। हस्पिटलको व्यवस्था गर्न सक्दैन। अहिले लगानी नै सम्पूर्ण चिज यो तपाईँको जनताको सुरक्षाको लागि, औषधिको लागि, सही एउटा व्यवस्थापन गर्ने व्यवसायिकहरूलाई सुरक्षा गर्नको लागि इन्भेस्ट गर्न सक्दैन। अहिले तपाईँको सडकै बनाउनुपर्छ भन्ने जरुरत छ? मलाई लाग्दैन सडक बनाउनुपर्छ भन्ने लाग्दैन। अहिले त नेपाली जनता अथवा जनता कसरी बाँच्छ, जनता कसरी सुरक्षित हुन्छ, त्यसमा लगानी गर्नुपर्छ। राज्यले यसमा सोचेको त मलाई लागेकै छैन। गत वर्ष तपाईँको पुस माघदेखि त अब अहिलेको जुन सरकारै भनौँ, नेपाली कम्युनिस्ट पार्टीको सरकार, मिटिङ, भेटघाट, छलफल, पत्रकार सम्मेलन, भाषण, त्योभन्दा बाहेक आजसम्मको दिनमा कहाँ के देखिएको छ? के पनि देखिएको छैन। त्यसपछि पुस 5 गतेदेखि त झन् अब बवन्डर सुरु भएको छ। अदालत एक्लै अर्कोलाई आरोप प्रत्यारोप, जनताको बारेमा बोल्ने कहाँ राज्यले बोलेको थाहा छैन मलाई। जनता यो छारो हाल्ने काम, भ्रम सिर्जना गर्ने काममा कहिले कहिले टेलिभिजन, रेडियोमा, पत्र पत्रिकामा चाहिँ राज्यले यसो गर्दैछ अरे, झिकाउँदैछ अरे भन्ने किसिमका चाहिँ यो अपुष्ट भन्छु म, त्यस्ता समाचारहरू आछन्।
जनताहरूलाई भ्रम सृजना गरिरहेको छ, जनताको जीव धन र सुरक्षाको चाहिँ कहीँ कतै पनि आभास भएको चाहिँ मैले चाहिँ देखेको छु। देखिए, किनभने त्यो आवाज हुन्थ्यो भने त देखिहाल्छ। तपाईँ आज मलाई लाग्छ पहिलो भ्याक्सिन दिने थुप्रै समयभित्र दिनुपर्ने भ्याक्सिन दोस्रो भ्याक्सिनको खै आश छैन, कुरेर बसिरहेको छ मान्छे, त्यो टाइम जान सक्छ, फेरि पहिलो भ्याक्सिन लगाउनु पर्ने अवस्था होला। त्यसैले राज्यबाट, राज्य कहिले पनि गरिब हुँदैन मैले जानेको, र राज्यले चाहँदा जनताको सुरक्षा गर्न सक्छ, र राज्यले चाहेको छैन।
तर अब त्यसो भनिरहँदा राज्य कहाँ ठिक ढङ्गबाट आवाज नपुगेको हो कि राज्य गैर जिम्मेवार मात्रै बनिराखेको हो? जस्तो कला क्षेत्रको कुरा गर्दाखेरि कला क्षेत्रसँग सङ्गठित जमात त छ नि त, कला त यो असङ्गठित जमात त होइन।
होइन, यो कुरा तपाईँको ठिक हो। हामीले आवाज, मैले अघि नै एउटा सुरुमै पनि के भनेको छु भन्दाखेरि एउटा कलाकारमा कमजोर वर्ग मात्रै कलाकार छैन, अलिकति राम्रो आर्थिक सम्पन्नता बौद्धिक वर्गहरू पनि छ। त्यो वर्गहरूको सङ्गठित गर्ने एउटा वातावरण पनि सिर्जना भएको छैन। किनभने अब यो हामीहरूको परिपाटी नै कस्तो हो भने संस्थागत अथवा समूह मिलेर जानुभन्दा पनि एक्लै एक्लै गयो भने मैले पाइहाल्छु, मैले पाएपछि अरूले पाउनु पनि जरुरत भएन। यस किसिमको एउटा संस्कार हामीमा छ, त्यो संस्कृति हामीमा छ। स्पेसल्ली अझ भन्नुहुन्छ भने कलाकार गीतमा त के छ भने कलाकार भनेको सबैको कलाकार, कलाकार भनेको राष्ट्रको गहना हो, कला गहना भनेको गहनालाई खानै पर्दैन, समयअनुसार परिवर्तन गर्दै भइहाल्यो, हामीले त खानु पनि पर्दैन, हामी त राष्ट्रका गहना हौँ, हामीले के आवश्यकता, किन कसैको कुरा काट्ने, मान्छे मरोस् कि बाँचोस्, त्यस किसिमको संस्कारबाट हुर्किएका छौँ। त्यसैले अब हाम्रो त्यही भएर मैले के छ भने एउटा सांस्कृतिक सङ्घको कलाकारको हकहितको लागि, कलाकार सङ्गठित भएर कलाकारलाई चाहिँ सुरक्षाको लागि, यो संरक्षण र सम्वर्धनको लागि, सम्मानको लागि यो सङ्गठन निर्माण गर्दै 14 वर्ष भइसक्यो। त्यसो भएपछि काम गर्न हामीले सकेका छैनौँ। आत्मा यदि पीडा हुन्छ, अब यो कहीँ पनि आवाजै पुर्याउनु सक्दैन। जसरी आज नेपाली काङ्ग्रेसले विपक्षीलाई के पनि बोल्न सकेन भनेर व्यापक आरोप प्रत्यारोप सुन्न पाउँछौँ नि हामीले। त्यो सत्तामा के अरे बाहिर विपक्षीको ठुलो दल भएर पनि उसले बोलेको कुराहरू बाहिर आइरहेको छ। अब हामीले बोलेको कुरा के हो? यो अवस्था छ, यति पीडा छ। तपाईँले भनेको सही कुरा हो, राज्यलाई हामीले घचघच्याउन सकेकै छैनौँ, घचघच्याउन चाहेर पनि त्यो आवाज सुनिराखेका छैन। इभन आफ्नो आफ्नो मातृ संस्थाले समेत सुन्दैन भने राज्यले अहिले विपक्षी त्यो नित्यान्त स्वार्थी राज्य सरकारले हामीले भनेको कुरा सुन्छ र सुन्दैन। त्यो त आफ्नो संस्थाले पनि सुन्नु पर्यो। हामीलाई जसरी कलाकारहरूले भन्छ तपाईँ सांस्कृतिक सङ्घ हुनुहुन्छ, के गर्नुभएको छ त, खै हामी त मर्न आयौँ, ल न कसैलाई भनिदिनुहोस्, जुटाइदिनु पऱ्यो। यहाँ त धेरै मान्छेहरू त व्यापक आउँछ फोनहरू, गर्न सकिनेलाई केही हिसाबले गरिन्छ, त्यो गएर भन्ने कहाँ त सुरेशजी, त्यो सुन्नेको ठाउँ पनि चाहियो। त्यो सुन्ने ठाउँहरू हामीले नै बनाउन सकेका छैन। फेरि म अरूलाई दोष दिन्न, हाम्रै समूहबाट, हाम्रै जन यो क्षेत्रबाट हामीले पहलै गर्न सकेनौँ। जसको शक्ति छ नि त्यो चुप लाएर बसेको छ, शक्तिले अरूलाई सबैलाई दबाब दिइरहेको छ, दास भइरहेका छौँ हामी। त्यो दासत्वको कारणले हामी मालिकहरू पुग्न पाएका छैनौँ, त्यो मालिकले सुनिरहेका छ, त्यति मात्रै।
जस्तो विचारको सङ्गठन छ, विचारको सङ्गठन मात्र होइन, पेसागत सङ्गठन छ। तपाईँले भन्नु विचारका हिसाबले तपाईँले सङ्गठित गरिराख्नु, अरूले सङ्गठित गरिराखेको छ, त्योभन्दा बाहेक पेसागत अधिकारका पक्षमा छुट्टै सङ्गठनहरू पनि छन्। त्यति हुँदाहुँदै पनि नेपालको कला क्षेत्र जो चाहिँ हरेकको प्रिय हो, हरेकको होइन, यसमा विचारले कुनै बाधा पनि पुर्याउँदैन, होइन?
प्रभावै पार्दैन, पार्दैन।
त्यति हुँदाहुँदै पनि किन तपाईँलाई लाग्छ यो क्षेत्र चाहिँ कमजोर छ, अझै हेपिएको जस्तो छ राज्यबाट?
होइन, एकदमै
तपाईँले भन्नुभयो,
तपाईँले एकदमै सही कुरा गर्नुभयो। के छ भन्दाखेरि हामीसँग पेसागत संस्था थुप्रै छन्, थुप्रै थुप्रै छन्। चलचित्रकै कुरा गर्ने भने धन्न धन्न 11-12वटा संस्था छन्। सङ्गीतका पनि त्यही प्रकारका संस्थाहरू छन्। तपाईँको अब भाषा साहित्यमा त्यस्तै प्रकारका चाहिँ सबै प्रकारका संस्थाहरू छन्। तर यसमा एकताबद्ध रूपमा हामी जानै सकेनौँ। मैले सांस्कृतिक सङ्घको तर्फबाट धेरै प्रयास नगरे होइन, यो काङ्ग्रेसमा लाग्यो, यो नेपाली काङ्ग्रेसको, हामी त्यसमा जाने बित्तिकै कङ्ग्रेसमा हिँड्छ, काङ्ग्रेसको आरोप लाग्छ, हाम्रो चाहिँ व्यवसाय बिग्रिन्छ। अब एउटा पपुलर कलाकार नेपाल अब सांस्कृतिक सङ्घमा लाग्ने बित्तिकै त काङ्ग्रेस हुन्छ, मेरो सिनेमै हेर्दैन, मेरो गीतै सुन्दैन, मेरो विभिन्न प्रोग्राममा मलाई महत्त्व नै हुँदैन, विपक्षीहरूको अथवा अरू पार्टीका मान्छेहरू, यस्तो किसिमको भ्रम छ। र ती पेसागत संस्थाहरू पनि त्यति सङ्गठित भएर, जस्तो अहिले थुप्रै पेसागत संस्थाहरू छन्, व्यक्तिगत रूपमा ती पेसागत संस्थाहरू आफ्नै रूपमा चाहिँ विभिन्न कलेक्सन गरिरहेका छन् राहतका सामानहरू। अब त्यो चाहिँ होइन, वास्तवमै सङ्गठित भएर यदि हामी जान सक्ने हो भने हाम्रो आवाजहरू सुनिन्छ, नसुनिने होइन। तपाईँले भनिहाल्नुभयो, एउटा कलाकारले बोलेपछि राज्य पनि प्रभावकारी हुन्छ, एउटा कलाकारले भन्दा पनि विभिन्न निकायहरूमा प्रभाव पर्छ। त्यस किसिमको सङ्गठित भएर जान नसक्नु अब हामी जस्तो संस्थाहरूको पनि कमजोरी हो। यो कमजोरीमा हामीले चाहिँ महसुस गर्नै पर्छ।
जस्तो एउटा कलाकार, अलिकति स्थापित कलाकार समस्यामा पर्यो, बिरामी हुनुभयो अथवा केही सहयोग आवश्यक पर्यो, देशबाट सहयोग जुट्छ, विदेशबाट सहयोग पुग्छ। तर कला तपाईँले जस्तो पार्श्वमा रहेर कलालाई त्यो आफ्नो के अरे आफ्नो सिपद्वारा, आफ्नो क्षमताद्वारा कलालाई उजागर गर्ने जुन नदेखिने कलाकार हुन्छ नि, जो चाहिँ पार्श्वमा हुन्छ, उसको अनुहार कसैले उसको सुन्दैन, उसका लागि चाहिँ कसले बोल दिन्छ त?
पछाडि
अहिले समस्यामा त बढी परेको त्यही वर्ग छ कलाकार भन्दा पनि।
एकदम एकदम सुरेशजी, तपाईँले जुन कुरा भन्नुभयो, अहिले समस्या परेको अरू कसैले होइन, मैले भनिहालेँ बौद्धिक कलाकारहरूलाई होइन, सम्पूर्ण फेस भ्यालु भएको कलाकारलाई होइन, जसले जनताले चिन्छ नि, अहिले भनिहाले सारा ठाउँबाट उहाँहरू सहयोग आउँछ, उहाँहरू त्यसै पनि सम्पन्न हुनुहुन्छ। तर पछाडि हुने एउटा गीत निर्माण हुँदाखेरि गीत लेख्ने गीतकार, तपाईँको बाजा बजाउने वाद्यवादकहरू, रेकर्डिङ स्टुडियोमा रहने चाहिँ सङ्गीतकारहरू, एरेन्जरहरू, सिनेमामा काम गर्ने तपाईँको चाहिँ स्पट बोयहरू, लाइटम्यानहरू, जो रिल बोकेर अथवा चाहिँ विभिन्न ठाउँमा चाहिँ प्रचार प्रसार गरेर हिँड्छन् ती लेबरहरू, त्यो नै सबैभन्दा ठुलो समूह छ। तिनीहरूको आवाज बोल्न सक्ने अवस्थाहरू मैले के भने त्यसलाई दासी बनाएर राखिरहेको छ एउटा समूह। त्यो समूहको लागि बोल्ने मान्छे नै भएन, सङ्गठनै भएन, चाहे पेसागत संस्था हो, चाहे हामी जस्तो राजनीतिक क्षेत्रमा लागेका चाहिँ राजनीतिक पार्टीसँग आबद्ध भएका संस्थाहरू होस्, खास बचाउनु पर्ने तिनीहरूलाई हो। किनभने एउटा सिनेमाको हिरो बन्नको लागि एउटा लाइटम्यानको पनि त्यतिकै सहभागिता हुन्छ, तपाईँको त्यही चिया खुवाउनेको पनि त्यतिकै सहभागिता हुन्छ, क्यामेराम्यानको त्यतिकै सहभागिता हुन्छ, सङ्गीतका कति महत्त्वपूर्ण पार्ट छ, सङ्गीत कथाकारको कति महत्त्वपूर्ण पार्ट छ। तर यी पार्ट जो पछाडि छन्, पछाडिका चाहिँ महत्त्वपूर्ण पक्षहरू छ, त्यसको लागि चाहिँ बोल्दिने मान्छेहरू चाहिँ बोल्दा प्रभाव पर्छ, फेस भ्यालु भएकाले, फेस भ्यालु भएकाले बोल्नै चाहँदैन। समस्या यो छ।
किन उनीहरूको पक्षमा आवाज, जस्तो तीर्थ थापाले पनि बोल्नुहुन्छ, जसरी अरू कलाकारले पनि बोल्नुहुन्छ नि त, किन बोल्नुहुन्न उहाँहरू?
अब मलाई लाग्छ स्वार्थ छ यसमा एकदमै। मैले अघि नै एउटा कुरा सानो कुरा उठाएँ। म राम्रो गायक सायद बोल्दाखेरि पक्ष लिएर बोल्नु पर्यो, राज्यको विरोध गर्नु पर्यो, अथवा पेसागत सङ्गठनहरू त्यति मजबुत छैनौँ हामी, एउटा चाहिँ राजनीतिक पार्टीसँग आबद्ध संस्थाहरूलाई गुहार्नु पर्यो। त्यो गुहार्दाखेरि हामी के हुन्छ, त्यो पार्टीसँग आबद्ध भएको ठहरिन्छ र मेरो व्यवसाय बिग्रिन्छ। मैले देखेको चाहिँ आजसम्म मेरो स्टडी, आफ्नो व्यक्तिगत व्यवसाय बिग्रन नबिग्रोस् भनेर नै सार्वजनिक रूपमा यो क्षेत्रमा परेका तमाम समस्याहरू ती प्रचलित प्रख्यात अब भनाउँदा कलाकार स्रष्टाहरूले चाहिँ बोलिराखेका छैनन्, ती सङ्गठित भएको छैन। मैले जानेको चाहिँ त्यही नै।
अब जस्तो तपाईँ त एउटा राजनैतिक पार्टीसँग आबद्ध हुनुहुन्छ, त्यसै गरी अरू पनि राजनैतिक पार्टीसँग आबद्ध सङ्गठनहरू छन्। ती सङ्गठनहरू मार्फत पनि त ती आवाज पार्टी, आखिर पार्टी भनेको पनि त नागरिकका लागि हो, जनताका लागि हो।
एकदम एकदमै
ती आवाज ठाउँमा तपाईँहरूको आवाज ती पुग्दैन भने अनि कसरी यो क्षेत्रलाई चाहिँ त्यो विचारले, पार्टीले, सङ्गठनले चाहिँ संरक्षण गर्न सक्छ त?
एकदम म यसमा अब अलिकति बोल्न चाहेँ यसमा सुरेशजी। पार्टीगत रूपमा लागेको हामी 14 वर्ष भयो नेपाल सांस्कृतिक सङ्घ नेपाली काङ्ग्रेसभित्र आबद्ध। यस्तै कम्युनिस्ट नेपाल कम्युनिस्टहरूको के छ भने उनीहरूको मन छ, तर के फरक रहेछ भने कुनै पनि कलाकारहरूलाई आफूसँग विश्वास दिलाउनको लागि अथवा पेसागत रूपमा हामी सांस्कृतिक कर्मी, हामी सांस्कृतिक कर्मीहरूले हामीप्रति के कारणले विश्वास गर्छ, किन विश्वास गर्छ भन्दाखेरि हरेकलाई के आवश्यकता छ भने सम्मानको आवश्यकता छ, या सुरक्षाको आवश्यकता छ, या पहिचानको आवश्यकता छ। सम्मान, सुरक्षा र पहिचान जबसम्म विश्वासिलो रूपमा, विश्वासिलो आधारमा प्राप्त हुँदैन नि, तबसम्म त्यसले विश्वासै गर्दैन। म आफ्नै मात्रै कुरा गर्छु, हाम्रै संस्थाको मात्रै कुरा गर्छु। नेपाल सांस्कृतिक सङ्घ 14 वर्ष अगाडि स्थापना भयो, नेपाली काङ्ग्रेससँग आबद्ध शुभेच्छित संस्थाको रूपमा रहेका छौँ हामी। हामी दोस्रो अधिवेशन पनि सक्यौँ। दोस्रो अधिवेशन पछाडि हामी 5 जनामा सीमित छौँ। 5 जना 5वटा मुख छ, 5वटा मुख बनाउने 5वटा नेताका छौँ हामी। यो 5वटा नेता मिल्नै सक्दैन र हाम्रो आवाज कहाँबाट सुन्छ? र नेपाली काङ्ग्रेस 2000 अब पछाडि 48 साल पछाडिको चाहिँ तपाईँको शासनमा, राज्यमा, राज्य सञ्चालनमा कतिपटक त्यहाँ प्रवेश पायो र यो खोजेर सांस्कृतिक सङ्घलाई अथवा संस्थागत रूपमा को छ त ठिक, कसलाई यो डेमोक्रेसीको लागि चाहिँ योगदान गर्यो, सांस्कृतिक कर्मीहरूको लागि कसले चाहिँ सुरक्षाको लागि दौडधुप गर्यो, त्यो प्रकारको सोधाइ कहिले पनि भयो। कुनै टाइम भयो, एकपटक भएको थियो, अति मान्छे त अब स्वर्गीय गिरिजा प्रसादले चाहिँ केही गर्न खोजेकै हो। त्यसपछि आजसम्म जतिपटक सरकारमा जान्छ यो क्षेत्रको संरक्षणको लागि, सम्मानको लागि, पहिचानको लागि अथवा कहीँ कतै पनि अब कसैले पनि सोधपुछ हुँदैन। जब खल्तीबाट स्वाट स्वाट बाँड्ने हो, अब खल्तीबाट टक्क टिका लगाइदिने हो, यो अवस्था छ। हेर्नु, विश्वास छैन के नेपाली काङ्ग्रेस नेपाल सांस्कृतिक सङ्घसँग लाग्दाखेरि मेरो ग्यारेन्टी के त? मैले यदि योगदान गरेको छु, भोलि गएर उदाहरणलाई चलचित्र विकासको अध्यक्ष म हुन पाउने कि नपाउने? सांस्कृतिक सङ्घले भनेको मान्छे अध्यक्ष त हुन पाउने? कसले पाउँछ भन्दाखेरि जो मन्त्री बसेको मान्छेले पाउँछ। थुप्रै जनतामा के अवसरहरू छन्, थुप्रै ठाउँहरू छन्, त्यो ठाउँमा संस्थागत तपाईँको चाहिँ क्रियाकलाप भएन पार्टीबाट। जब सत्तामा गयो ती सत्ताधारी साथीहरू, नेताहरू भन्छु म अहिले पनि, अब नामै लिन पनि मलाई डर लाग्दैन, तर अब किन नाम लिइराखौँ अहिले सार्वजनिक रूपमा। उहाँले कहिल्यै पनि संस्थागत गर्नै चाहन्न। संस्थागत नगरेपछि सङ्घप्रति विश्वास हुँदैन। सङ्घप्रति विश्वास नभएपछि के हुन्छ भने हामीले एकदमै सही रूपमा, एकदमै चाहिँ प्रभावकारी रूपमा चाहिँ प्रस्ताव राख्न सक्दैनौँ, कुरा उठाउनै सक्दैनौँ। अब अहिले तपाईँको चाहिँ 5-4 वर्ष भयो, 5 जनाले उठाएको आवाज 5वटा हुन्छ, अब गर्ने के?
भने त्यो तपाईँहरूमा पनि एकताको अभाव छ आफैभित्र पनि।
ज्यादै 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 छ, यो क्लियर। मैले भनिहालेँ 5 जना छौँ, 5वटा मुख छ, अब कसरी काम हुन्छ?
मैले अब एउटा अन्तिम प्रश्न गरेँ तपाईँलाई। यो हामी कलाकर्मीहरूको मनोविज्ञानका विषयमा कुरा गर्दैछौँ। अब जुन परिस्थितिबाट उनीहरू गुज्रिरहेका छन्, जुन ढङ्गबाट उनीहरूले जीवनयापन गर्नु परिरहेको छ, यो बेला अब योभन्दा बढी अप्रिय घटना नहोस् भन्नका लागि तपाईँ कसबाट के अपेक्षा गर्नुहुन्छ?
मैले त अब अरू कसैबाट अपेक्षा गरेको छैन, नेपाली काङ्ग्रेसको बाटै अपेक्षा छ, विश्वास छ। अझै पनि नेपाली काङ्ग्रेसले स्रष्टा कलाकारहरूको लागि जुन प्रकारको अहिले आपद विपद छ, हुन त सारा नेपालीहरूको लागि परेको छ, र पनि एउटा चाहिँ दैनिक जीवन गुजारा गर्न ज्यादै अप्ठ्यारो परेको छ। नेपाली काङ्ग्रेसले कम्तीमा एकपटक बोलिदिनु पर्यो। नेपाली काङ्ग्रेसकोले बोल्दाखेरि यसको प्रभाव पर्छ राज्य, राज्यले त गर्दै गर्दैन जस्तो लाग्छ मलाई। राज्य त अब यसो अन्धो भइसकेको छ, उसले आफ्नो कुर्सी बचाउनैमा चाहिरहेको छ। र नेपाली काङ्ग्रेसको तर्फबाट नेपाली काङ्ग्रेसले, कार्य समितिले अथवा चाहिँ सम्बन्धित अब पार्टी सभापतिज्यूलाई नै भन्छु म, उहाँले कम्तीमा कलाकारहरूको संरक्षणको लागि, कलाकारहरूको सुरक्षाका सम्मानको लागि चाहिँ नि अहिले इमिडिएट यो क्षेत्रलाई पनि हामीले केही गर्नुपर्छ है भनेर पहल गरिदिनु भयो भने राज्य पोजिटिभ हुनसक्छ भन्ने विश्वास छ।
हस्, कार्यक्रम सहभागी भइदिनु भएकोमा नेपाल सांस्कृतिक सङ्घका अध्यक्ष तीर्थ थापाप्रति आभार व्यक्त गर्न चाहन्छु। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोताहरूमा आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर हुने संवादवाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। आजको संवादबाट म सुरेश आचार्य पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।